नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो क्यालेन्डरमा मात्रै सीमित छैन, बरु यो त हाम्रो संस्कृति र परम्पराको जडसम्मै पुगेको छ। विक्रम सम्वत र विशेष गरी वैशाख महिनाको महत्व।
तर विषयभित्र छिर्नु अघि नेपाल भिआरको पूरा टिमको तर्फबाट सबैलाई नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना। यो नयाँ वर्षले सबैको जीवनमा सुख, शान्ति र उमङ्ग लिएर आओस्।
अब यो उत्सवको माहौलमा एउटा रमाइलो प्रश्न सोचौँ त, हामी किन जनवरी 1मा ह्याप्पी न्यू इयर भन्दैनौँ? ठिक यही बेला वैशाख 1 गते नै किन हाम्रो नयाँ वर्ष सुरु हुन्छ त? यसको पछाडि पक्कै केही गहिरो कारण हुनुपर्छ, होइन र? ल, आउनुहोस् यसको रहस्य खोलौँ। यो कुरा बुझ्नको लागि हामीले विक्रम सम्वतलाई हेर्नुपर्छ। र यो हेर्नुहोस्, खालि पाना पल्टाउने क्यालेन्डर मात्रै होइन, यो त सिङ्गो ब्रह्माण्डको पात्रो हो भन्दा पनि हुन्छ। हो, विक्रम सम्वत भनेको के हो भन्दा यो एउटा यस्तो सिस्टम हो जसले हाम्रो जीवनलाई यो पुरै ब्रह्माण्ड, प्रकृति अनि हाम्रो धर्म कर्मसँग एउटै लयमा बाँधिदिन्छ। यो समय हेर्ने मात्रै होइन, यो त जीवन जिउने तरिका सिकाउने गाइड हो। अनि यसलाई खास बनाउने केही कुराहरू छन्। पहिलो त यो सूर्यको चालमा आधारित छ। दोस्रो, हरेक महिना कुनै न कुनै राशि जोडियाक साइनसँग जोडिएको हुन्छ। अनि त्यही भएर त हाम्रा सबै ठूला साना चाडपर्व, पूजापाठ सबैको दिनमिति यही पात्रोले तोक्छ। यसले हाम्रो दैनिक जीवनलाई पुरै ब्रह्माण्डको साइकलसँग जोड्ने काम गर्छ।
ल, क्यालेन्डरको कुरा त बुझियो, तर 12वटा महिना छन् होइन? त्यसमा नयाँ वर्षको लागि वैशाख नै किन रोजियो? चैतबाटै सुरु भइदिएको भए नि हुन्थ्यो, वा जेठबाट? किन वैशाख नै यति स्पेसल?
यसको जवाफ गजबको कुरा आकाशमा लुकेको छ। सोच्नुहोस् त, सूर्यदेव आफ्नो रथमा बसेर 12वटै राशिहरूको चक्कर लगाइरहनु भएको छ। अनि जब उहाँ आफ्नो यात्राको पहिलो घर, मतलब मेष राशिमा ठ्याक्कै प्रवेश गर्नुहुन्छ, हो, त्यही म्याजिकल मोमेन्टबाट वैशाख महिना सुरु हुन्छ र त्यही हो हाम्रो नयाँ वर्ष। यो त एउटा कस्मिक अलार्म जस्तै भयो नि।
र यो खालि ग्रह नक्षत्रको खेल मात्रै होइन है। वैशाखलाई हिन्दू धर्ममा एकदमै पवित्र महिना मानिन्छ। भनिन्छ यो बेला वातावरणमा एउटा बेग्लै आध्यात्मिक ऊर्जा हुन्छ, पोजिटिभ भाइब्सले भरिएको हुन्छ। यो महिनामा गरेको सानो दान पुण्यले पनि कैयौँ गुणा बढी फल दिन्छ भन्ने विश्वास छ।
ल, अब यो आकाश र अध्यात्मको कुरालाई अलिकति धरतीमा ल्याउँ। हामीले नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाखीमा के के गर्छौँ त?
नयाँ वर्षको सुरुवात राम्रो होस् भनेर केही चलनहरू छन्, जस्तै बिहानै उठेर नुहाईधुवाई गर्ने, जसलाई पाप पखालिन्छ भन्ने मानिन्छ। त्यसपछि उदाउँदो सूर्यलाई जल अर्पण गरिन्छ। उहाँ त ऊर्जाको स्रोत हुनुहुन्छ। अनि मन्दिर गएर भगवानको आशीर्वाद लिने, आफ्नो गच्छेअनुसार दान दक्षिणा गर्ने चलन छ, जुन यो दिन एकदमै शुभ मानिन्छ। र दिनभरि शुद्ध सात्विक भोजन गर्ने, ताकि मन र शरीर दुवै पवित्र रहोस्।
अनि यो क्यालेन्डरको असर खालि नयाँ वर्षको पहिलो दिनमा मात्रै सकिँदैन है, हाम्रो जीवनको हरेक पाइलामा यसले बाटो देखाउँछ।
सोचेर हेरौँ न, बिहेको लागि शुभ साइत जुराउनु पर्यो, विक्रम सम्वत चाहियो, दशैं तिहार जस्ता ठूला चाड कहिले मनाउने तिथि निकाल्नु पर्यो, यही पात्रो चाहियो। घरमा कुनै पूजापाठ अनुष्ठान गर्नु छ वा गाउँघरमा लाग्ने मेला पर्वको तालिका बनाउनु छ, सबै कुरा यही विक्रम सम्वतले नै त डोर्याइरहेको हुन्छ। यो हाम्रो समाज र धर्मको अभिन्न अङ्ग हो।
अब यी सबै कुरालाई एक ठाउँमा राखेर हेर्दा नयाँ वर्षको मतलब अझै गहिरो देखिन्छ। यो केवल मिति परिवर्तन हुनु मात्रै होइन, यो त हामी सबैका लागि एक फ्रेस स्टार्टको मौका हो।
यसलाई यसरी बुझौँ न, नयाँ वर्षले जाडोको छोटा अँध्यारा दिनहरूलाई बिदा गर्छ र लामा उज्यालो न्यानो दिनहरूलाई स्वागत गर्छ। प्रकृति पनि जो शीतले सुस्ताएको थियो, अब नयाँ पालुवा र फूलहरूसँगै जाग्छ। यो त अँध्यारोमाथि उज्यालोको, आलस्यमाथि सिर्जनाको जितको प्रतीक हो।
त्यसैले नयाँ वर्ष भनेको क्यालेन्डरको एउटा पाना पल्टाउनु मात्रै होइन, यो त ब्रह्माण्डमा चलिरहेको त्यो पोजिटिभ क्रिएटिभ एनर्जीसँग आफूलाई अलाइन गर्ने, आफूलाई जोड्ने एउटा सुनौलो अवसर हो। अब प्रश्न यो उठ्छ कि यो नयाँ सुरुवात, यो फ्रेस स्टार्टलाई हामी कसरी सदुपयोग गर्छौँ होला?
ल, यही विचारसँगै आजको लागि यति नै। फेरि एकपटक सबैजनालाई नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना। र हो, यस्तै रोचक जानकारीका लागि नेपाल भिआरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। धन्यवाद।